अब चाहिँ दबाई खानुपर्ने, बिहान भात खाएर खानुपर्ने दबाई। यहाँबाट मुनि चाहिँ यस्तो छ है, देख्नु भएको छैन है, मैले देखाएको छैन नि यो त। नमस्ते, सरसफाइ सुरु। र यहाँ देख्नुहुन्छ तपाईँले, यो चाहिँ अछिता हो र यहाँ अबिर छ। हेलो, गुड मर्निङ साथीहरू, हजुरहरू सबैजना राम्रै उठ्नु होला, किन नउठ्नु है, 7:30 भइसकेको छ। आज चाहिँ मधेसको दिन चाहिँ यस्तो छ, हेर्नुहोस् है, यहाँ गति यस्तो गति छ, ढुस्स भएको छ, टाढा टाढा देखिँदैन। अघि रातभरि पानी परेको। यहाँ मुनितिरको सडक हेर्नुहोस् त, कतिको डब्लिङ भइरहेछ, खतरा डब्लिङ छ यहाँ। उता मोरगोङ टी स्टेट अलिकति हरियो देखिरहेको छ। यहाँदेखि उता चाहिँ चम्पासरी गुल्मा रोड पुग्ने एप्रोच हो यहाँ अपार्टमेन्टदेखि। र त्यस्तो छ। त्यसो भन्दाखेरि साथीभाइहरूलाई धन्यवाद दिनु मन परेछ। मेरो के भन्छ 500 सब्सक्राइबर भएको छ र तपाईँहरू सबैजनालाई thank you so much. तपाईँहरू यति छिटो यति सर्ट टाइममा मलाई 500 पुर्याइदिनु भयो, किनभने अहिले जतिसम्म मेरो 470 मात्रै थियो नि त, र मैले तपाईँहरूलाई रिक्वेस्ट गरेपछि चाहिँ तपाईँहरूले मलाई यसरी सब्सक्राइब गरिदिनु भयो, thank you so much. र एउटा कुरा चाहिँ नि, मेरो सब्सक्राइबरहरूमा चाहिँ म्याक्सिमम् चाहिँ 20 अथवा 25देखि 35 एजको नानीहरू छ। यहाँ हेर्नुहोस् न, डिपिएसको बस आयो, अघि जिडी गोयङ्काको बस आएर गयो र अहिले चाहिँ डिपिएसको बस। र मेरो सब्सक्राइबरहरूमा भने नि प्राय 25देखि 35 एज ग्रुपको चाहिँ सब्सक्राइबरहरू चाहिँ मेरो म्याक्सिमम् हुनुहुन्छ र उहाँहरूको मेरो म प्रतिको भनाइ अर्कै रहेछ क्या। र उहाँहरूले मलाई के भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एक दुईजना जसकोमा चाहिँ जो जो चाहिँ मसँग फेसबुकमा पनि जोडिनु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि चाहिँ तपाईँको लाइफ जुन छ मलाई हामीलाई इन्सपायरिङ लाग्छ है, कुनै प्रकारको उयो छैन, तपाईँले आफूलाई अपडेटेड राख्नुभएको छ है। अहिलेको तपाईँको एजको कतिजनाले त युट्युबको एकाउन्ट पनि बनाउनु भएको छैन होला है, युट्युब चलाउनुहुन्न होला, चलाउनु भयो भने पनि लजाउनु हुन्छ होला होइन, तपाईँ जस्तो भिडियो बनाउनुहुन्न होला। र जुन प्रकारले तपाईँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ त्यो चाहिँ इन्सपायरिङ लाग्छ। र हामी पनि तपाईँको एजमा पुग्दाखेरि त्यतिखेर जुन एडभान्समेन्ट आउँछ त्यो एडभान्समेन्ट अनुसार चाहिँ हामी पनि त्यहाँ ट्युन गर्नु सक्छ सक्दैन होइन, जसरी तपाईँले गर्नुहुँदैछ। र त्यो चाहिँ हामीलाई एकदम मनपर्छ र इन्सपायरिङ लाग्छ। त्यस कारणले अब चाहिँ म चाहिँ तपाईँलाई फलो गरेको, तपाईँलाई सब्सक्राइब गरेको कारण त्यो हो भनेर भन्नुहुँदै थियो। र तपाईँहरू जुन ग्रुप यो ग्रुपमा हुनुहुन्छ है, 25देखि 35 एज ग्रुपको भाइ बहिनी जम्मैजनालाई thank you so much. म त्यसरी इन्सपायरिङ हुन खोजेको होइन वास्तवमा। मलाई चाहिँ के हो यो अब समयसँगै चल्न पाइयो भने हुन्छ, यो पनि एउटा लक हो नि त होइन, यो पनि लक हो। हामी लक्की थियौँ र हामीले यो युग पायो, यो एज पायो होइन। अब अहिले भनौँ भने फिफ्टिजमै जन्मिएकोहरूले पनि कतिजनाले यो एज पाएन होइन, यो जुन छ नि पिरियड, जुन एडभान्समेन्ट छ डिजिटल एडभान्समेन्टको पिरियड, यो पिरियड पाएन र यसलाई इन्जोय गर्न सक्नु भएन उहाँहरूले भनेदेखि, अथवा यसलाई यसको फाइदा लुट्न सक्नु भएन। अझै पनि कतिजना जिउँदै हुनुहुन्छ, अब 650 60sको इभन 70sकोहरू पनि जिउँदै हुनुहुन्छ, तर पनि उहाँहरू अझै पनि रिलक्टेन्ट हुनुहुन्छ अथवा हेजिटेट गर्नुहुन्छ क्या यसरी डिजिटल मिडियालाई युज गर्नलाई। अन्त त्यो चाहिँ अब उहाँहरूको लागि लस हो क्या, उहाँहरूलाई युगले त दियो तर युज गर्न नसकेको त्यो। र म चाहिँ हो त्यसो भन्ने हो। र तपाईँहरू पनि जहिले तहिले आफूलाई ट्युन गर्दै लानुहोस् समयसँग।
र अब तपाईँहरू मेरो एजमा पुग्दाखेरि त पक्कै पनि यो त कति एडभान्स भएर जान्छ होला, त्यतिखेर पनि युज गर्नुहोस्, एआईलाई युज गर्नुहोस् अहिलेको समयमा है। र कतिजनाले भन्नुहुन्छ अब अलिकति कस्तो कस्तो मान्छेहरूले चाहिँ भन्नुहुन्छ यो एआईले मान्छे खतरा भयो, हाम्रो नानीहरू के हुन्छ होला पछाडि गएर भनेर भन्नुहुँदै थियो। र यो खासमा केही पनि हुँदैन। यसको विषयमा एक दिन भिडियो बनाउँछु, तपाईँहरूलाई भन्छु क्या। एआई is nothing र एआईसँग डराउने काम छैन। र एआईसँग डराउने चाहिँ एक ग्रुप मान्छे हुन्छ, त्यो ग्रुप मान्छे को हो, म त्यो चाहिँ एक दिन म तपाईँहरूलाई भिडियो बनाएर भन्छु। र आजको दिन चाहिँ यसरी सुरु भएको छ है। फेरि देखाउँछु नि त, यस्तो छ। र आज मेरो कहीँ जानु छैन, अब ल्यापटप बोकेर आएको छु र यहीँ काम गर्छु। त्यही अब एकछिन न्युज हेर्नुपर्छ, त्यही हो मेरो रुटिनको कुरा। अब एक्चुअली अब न्युज त अब म चाहिँ प्रायः प्रायः बिबिसी, अल जजिरा, सिएनएनहरू हेर्छु। र अब यहाँकै इन्डियाको न्युज त अब त्यति साह्रो रिलायबल हुँदैन है, त्यसले गर्दाखेरि त्यस्तो हो। र अब न्युज हेर्नु त बसिन्छ। अब चाहिँ दबाई खानुपर्ने, बिहान भात खाएर खानुपर्ने दबाई यो छ। यही हो, यही हो, अल्ट्राडे भन्ने छ। यो दबाई चाहिँ बिहान भात खाएर खानुपर्ने छ। यो चाहिँ हिजो अस्ति दिएको दबाई, यो हिजो अस्ति दिएको दबाईमा चाहिँ नि घुँडा दुखेकोमा यो एउटा दिएको छ, त्यहाँदेखि यो एउटा दिएको छ ट्रिसियम एक्टिभ भन्ने, त्यहाँदेखि यो एउटा दिएको छ ट्रिसियम जोइन्ट्स भन्ने, ट्रिसियमै ट्रिसियम रहेछ हौ यो, ट्रिसियम भनेको घुँडा दुख्ने हो क्या है। त्यहाँदेखि यो भिटामिन डी दिएको छ, हेर्नुहोस् है, के हो कोलेक्याल्सिफेरोल के भन्ने छ, यो भिटामिन डी छ। त्यहाँदेखि यदि दुख्दैछ भने चाहिँ दल्नुपर्ने ओइन्टमेन्ट पनि दिएको छ, यो डोलक्लक्स भन्ने। यो चाहिँ हिजो अस्ति डक्टरलाई त्यो घुँडा दुखेकोमा देखाएको क्या त्यसको। त्यहाँदेखि मेरो डेलीको चाहिँ सधैँ खाने चाहिँ यो नि मेरो, हेर्नुहोस् त। र यो दबाई चाहिँ सुगरको, त्यहाँदेखि यहाँ छ प्रेसरको, यो चाहिँ अब डेली खाने हो। यो चाहिँ हिजो अस्ति थपियो क्या। यस्तो प्रकारले दबाई यो यस्तो रहेछ नि हौ। यो चाहिँ this is called the old age mandatory job. Old age mandatory जबमा चाहिँ यसो पर्दछ है साथी हो, याद गर्नुहोस्। त्यस्तो छ। र यो चाहिँ खाइहाल्छु अब अल्ट्राडे। ल अब दबाई खाइयो। साँच्चै तपाईँहरूलाई एउटा कुरा देखाउनु पर्ने छ यहाँनिर। यहाँ हाम्रो मनोकामनाले चाहिँ यस्तो दिएको छ एउटा, हेर्नुहोस् है चिज, मनोकामना के भनेको छ, क्रिएटिङ ल्यान्डमार्क्स भनेर यो एउटा बक्सा दिएको छ गिफ्ट अरे। र यो भित्र चाहिँ यस्तो छ हेरी, यो चाहिँ सायद अब ह्यान्डओभर गरिसकेको हो क्या हो। मलाई congratulations for your new dream house भनेको छ। Best wishes for Manokamana group for being a valuable buyer of Manokamana 7 भनेर यहाँ के के यस्तो भनेर लेखेको छ। Welcome to your new destination अरे। र यहाँभित्र के छ हेरौँ ल। यहाँभित्र अब हुन त अब अस्ति नै खोलिसकेको। र यहाँ देख्नुहुन्छ तपाईँले, यो चाहिँ अछिता हो र यहाँ अबिर छ र यहाँ एउटा के हो यो भित्तामा टाल्ने हो, भित्तामा टाल्ने भनेर पनि देख्छ, डिबी सुब्बा फ्ल्याट एफ भनेर देख्छ। अनि यहाँनिर चाहिँ मिठाई थियो क्या, चक्लेट के मिठाई थियो। अनि यहाँ अर्को थपनी चाहिँ के पनि थियो भने थपनी ए देखाइदिउँ न यहाँ चिज, यहाँ यो किचन थियो, हेर्नुहोस् त, देख्नुभएछ मनोकामना क्रिएटिङ ल्यान्डमार्क्स भन्ने छ। किनकि दाग पनि लागिहालेछ यति छिटो। यो अस्ति कहिले भने नि यो दिएको चाहिँ वेडनेसडे दिएको यो यसरी दियो। अब यो सकेको होला, अब खालि म्युटेसनको कागजपत्र चाहिँ आउनु रहेको छ। अब मेरो काम सुरु हुन्छ। ल्यापटप यहाँ छ, त्यो चौकी छैन बनाएको, अब यहीँ भुइँमा बस्छु, सेन्टर टेबलमा राख्छु। घुँडा पलिटी नकस्नु, यो नगर्नु भनेको छ भन्छ हो। युरोपियन टोइलेट युज गर्नु भन्छ, घुँडा नमार्नु भन्छ। यहाँ त अब अहिले त केही दिनलाई घुँडा मारेर बस्ने बेला भएको छ। त्यस्तो छ साथी हो, कुरा त्यस्तो छ। साथी, एक दुईजना साथीहरूले सोध्नु हुँदै थियो, यो यहाँनिर के भन्छ चिम्नी किन नलाएको भनेर भन्नुहुँदै थियो। र चिम्नीले अलिक सुहाउँछ पनि, होम डेकोरको काम गर्छ भन्दै थियो। यहाँ यो चिम्नी नलागेको कारण चाहिँ के छ भने नि, एउटा कारण चाहिँ यो अहिलेसम्म यो मनोकामना बिल्डर्सले नै यो चलाइरहेको छ हो। यो अपार्टमेन्टमा अब हामीलाई दिएको छैन भनौँ न, अब म्यानेजमेन्ट चाहिँ हामीले लिएको छैन। त्यसले गर्दा त्यो नभएसम्म चाहिँ नहुने रहेछ। नभएदेखि चाहिँ ऊ माथि दुलो पार्दा हुन्थ्यो, अहिले चाहिँ दुलो पार्नु नदिँदो रहेछ। र ऊ यहाँ माथि दुलो पार्यो भने मात्रै त्यहाँबाट त्यो पाइप जुन हुन्छ नि, स्पोकको पाइप, त्यो पाइप छिराउनु पर्ने रहेछ। यहाँबाट चाहिँ हुँदैन। यहाँ गऱ्यो भनेदेखि तपाईँको यो छोटो होचो भएर नि चिम्नीको जुन यहाँ हाइट जुन हुन्छ नि यो चुल्हादेखि माथि, त्यो हाइट चाहिँ पुग्दैन रहेछ नि त, साह्रै तल हुँदो रहेछ। अनि स्लान्टेड चिम्नी लाउनु पऱ्यो। अब स्लान्टेड चिम्नी फेरि मलाई मन पर्दैन क्या, त्यो पटक्कै मन पर्दैन मलाई। टी चिम्नी मनपर्छ। अन्त अब उनीहरूकै हातमा बसिन्जेल चाहिँ अब त्यत्तिकै रहन्छ। अब अलिक पछि जब हामीले पाउँछौँ नि, त्यहाँदेखि हाम्रो सोसाइटी जब बनिन्छ तब भनेदेखि चाहिँ त्यहाँ छेडेर ड्रिल गरेर त्यहाँबाट पाइप चढाउने गऱ्यो भने चाहिँ हुन्छ। र अब त्यतिन्जेलसम्म चलिबस्छ। कोही कोही बेला त फ्राई खाने हो है, जस्ती माछा फ्राई गरेको देखिहाल्नुभयो, त्यस्तो छ। ल अब काम गर्नु सुरु गरेको हवस्। हत्तु हैरान भए आइडिया लगाएको छु मैले यहाँ चौकी राखेर आइडिया लगाएको चाहिँ साथी हो, भुइँमा पलेटी कस्नु नपर्ने क्या।
फाइनली हम पहुंच गए हैं पराशर लेक। तो आप सो ये रहा नज़दीक से मंदिर। ये अंदर का लोकेशन ऐसा ही देखो, इसका बात ही नहीं होती है। इसका ये वाला हमने इसका सिग्नेचर स्टेप है।
12:30 भएको छ कि अब एकछिन माथि सिँढीको उकालो चढेर जानु पर्यो। एकछिन लुगा कस्तो भयो, सुकाएको छ, खुट्टा तन्काउनु पनि हुन्छ नि त।
अझै यो स्वाइँ स्वाइँ गर्दैछ यहाँ भर्खर सर्नेहरू नि। के सुख थियो। यहाँबाट मुनि चाहिँ यस्तो छ है, देख्नु भएको छैन है, मैले देखाएको छैन नि यो त। घाम लागिरहेछ पुरा चर्को। यताबाट जानुपर्छ आज चाहिँ। सुकेको रहेछ, खुट्टा तन्क्यो अलिकति, कमसेकम ढुक्क भयो। अब चाहिँ ओर्लिँदा चाहिँ लिफ्टमै जान्छु, सकिँदैन हिँड्न चाहिँ। यो चाहिँ फिफ्थ फ्लोर हो, माथि टप भनौँ न, टप फ्लोर आइपुग्यो। र यहाँनिर चाहिँ तपाईँको यहाँ यस्तो काएको छ, पल्लोपट्टि मात्रै यो गरेको छ, यो कभर लगाएको छ, यहाँको कभर चाहिँ निकालेको छ। यताबाट चढ्नेहरू चाहिँ सिन्सियर छ भनेर हो क्या, यो चाहिँ मारिराख्नुहोस्। नमस्ते, सरसफाइ सुरु। राम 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 भएको। ल अब चाहिँ 4 बज्यो,
चिया खाने हो?
खाउँ न चिया, चिया खाउँ न, गरम भयो। अब चाहिँ 4 बज्यो है, छुट्टी, अब छुट्टी, अब छुट्टी क्लोज गरिदिन्छु, सबै कुरा क्लोज, एभ्रिथिङ क्लोज। 4 त बजिपुग्यो त है। ल हस्, आजलाई साथीहरू सबैजनालाई छुट्टी मागे। 4 बज्यो, भान्सा बनाउनु खाना बनाउनु सुरु गर्यो। विशेषले तपाईँहरू आफ्नो फिजिकल हेल्थ, मेन्टल हेल्थको सधैँ ख्याल राख्नुहोला, आफूलाई केयर गर्नुहोला है। र आजको दिन समाप्त भएको छ र आजको भ्लगलाई पनि यहीँ म बन्द गर्दछु। हवस्, बाई बाई।